9 वर्षपछि सर्वसाधारणका लागि धरहरा खुलेको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा ढलेको भीमसेन स्तम्भको छेउमै धरहरा बनेसँगै संविधान दिवसको दिन बिहिबार सर्वसाधारणका लागि खुल्ला गरिएको हो। संविधान दिवसको अवसरमा खुल्ला गरिने धरहरा निर्माण पूर्ण रूपमा भने सकिएको छैन। धरहराको 98% संरचना निर्माण मात्र अहिलेसम्म पूरा भएको सहकारी विकास मन्त्रालयले जनाएको छ। परीक्षणका लागि बुधबार 5 बजेदेखि नै विशेष व्यक्तिहरूका लागि धरहरा खुल्ला गरिएको थियो। धरहराको निर्माण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा थालिएको हो। 2078 साल वैशाख 11मा ओली नै प्रधानमन्त्री भएको समयमा यसको उद्घाटन गरिएको थियो, तर पूर्ण रूपमा सञ्चालनमा आउन सकेको भने थिएन। उद्घाटनको समयमा मूल धरहराको निर्माण नसकिए पनि अन्य संरचना निर्माण 42% मात्र पूरा भएको थियो। सरकारले अर्को व्यवस्था नगर्दासम्म केही समय निशुल्क रूपमा नै धरहरा चढ्न पाइनेछ। रङ रोगन र श्रृङ्गारका केही कामहरू बाँकी रहे पनि यसले खास समस्या नपर्ने बताइएको छ।